सबैभन्दा यहाँ हामीलाई भाडा हो होइन, लिजमा जग्गा काठमाडौँमा हजुरलाई थाहा छँदैछ, अलिकति भाडा जग्गाको भाडा अलिक महँगै छ। सबै गरेर अब 75, 76, 77कै कुरा गर्ने हो भने हामीले ऋण गरेरै भाडा तिरेको हो, भाडाको पनि पैसा उठाएको थिएनौँ। त्यस पछाडि पनि हामी गरिसकेपछि यो बजारले गर्दाखेरि भाडा तिरेर सबै खर्च घटाएर कुनै साल 2-4 लाख बसिहाल्छ, अब कुनै साल चाहिँ त्यही घाटामै 30-40 लाखको लगभग वर्षमा कारोबार गर्नुपर्छ।
अब ठ्याक्कै के अझ चित्तबुद्ध गरेर के अब यत्रोमा 2-4 लाख मात्र वर्षमा भन्दा चाहिँ हाम्रो दर्शकले पनि पत्याउनुहुन्न होइन। अलिक पत्याउने खालको अलिक प्र्याक्टिकल कुरा गरिदिनुहोस्, बढाएर पनि होइन घटाएर पनि होइन, ठ्याक्कै भन्नुहोस् त।
पुरा फार्मको वर्षभरिको कमाइ आम्दानी खर्च कटाएर भन्नुपर्दाखेरि त्यही अब बजारमा राम्रो रेट भयो भने चाहिँ राम्रै हुन्थ्यो, तर छैन बजारको रेट, तपाईँहरूलाई पनि थाहा छँदैछ होइन। त्यही 8-10 लाख त्यस्तै हुन्छ होला, त्यही 8-10 लाख चाहिँ अब वर्षमा।
अब म तपाईँलाई अब महिनाको हिसाबले सोध्छु है, महिनामा तपाईँहरूले 2 लाख कमाउनुहुन्छ?
अब सिजन अनुसार यो महिनै एभरेजमा हिसाब गर्नु पऱ्यो भने चाहिँ कमाउन सकिँदैन। अब
एभरेजमा पनि भएन भन्दाखेरि पनि एउटा लाख त कमाउनुहुन्छ खर्च घटाएर।
खर्च कटाएर चाहिँ अहिले त अब महिनामा 4 लाख 5 लाख पनि हुन्छ होइन हाम्रो व्यापार, तपाईँले किन ढाँट्नु पऱ्यो। अब वैशाख जेठ असार साउन भदौसम्म चाहिँ हामीले 4-5 लाखै कटाउनुपर्छ महिनामा, त्यो कट्छ पनि। अनि बाँकी महिनामा हाम्रो लगभग लगभग 2-3 महिना त शून्य जिरो नै हुन्छ। त्यही भएर एभरेजमा राख्दाखेरि महिनामा 4 लाखको चाहिँ कारोबार गर्नैपर्छ। 4 लाखको कारोबार गरिएन भने भाडा र यताउता खर्च कटाएर ऊ चाहिँ गर्न सकिँदैन। त्यस्तै छ।
4 लाखको कारोबार गर्दा तपाईँहरूलाई बच्छ कति?
ज्याला खर्च यताउता, अब यही प्लास्टिक अहिले मात्रै प्लास्टिक 3 लाखको प्लास्टिक मात्रै अहिले चेन्ज गर्नु पऱ्यो हावाहुरीले गर्दाखेरि, यस्तै भइपरि आएको उसले गर्दाखेरि अब बच्दैन खर्च।
अब हामीले दर्शकहरू तपाईँहरू जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। अब यतिको कुराकानी मैले सोधिसके पछाडि तपाईँहरू आफै मिलाएर बुझ्नु होला। मैले यो जिम्मा तपाईँहरूलाई नै छोडिदिएँ। अब तपाईँले यो उहाँहरूको फर्म पनि देख्नुभयो, उहाँहरूको जाँगर देखिसक्नु भएको छ, भित्रको एकदमै रहर लाग्दो चाहिँ उहाँहरूको खेती देख्नु भएको छ।